हेलो हाई साथीहरू, जोरले अनि नमस्ते साथीहरू, हजुर सम्पूर्णलाई फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ भन्दै आज पनि म साथीहरू, आज चाहिँ साथीहरू यहाँ चटपटे छ। यो चाहिँ के भन्छ त्यो मधेसतिर पाइन्छ नि, के पो चटपटे हौ, झालमुरी, झालमुरी हो नि नि?
झालमुरी जस्तै भयो, चटपटे भन्दा पनि केही फरक पर्दैन।
झालमुरी साथीहरू, झालमुरी स्टाइलको बनाएको हो नि त मैले यो कालो मसला लगाएर मधेसतिर खाने बानी। अनि झालमुरी चटपटे छ। मैले यसमा गाजर, काँक्रा होइन, टमाटर, खुर्सानी अनि के भन्छ त्यो नामै आएन, धनियाँ भुटेर कालो बनाएर अनि त्यसलाई पेस्ट होइन धुलो बनाएर राखेको छु। अनि साथीहरू त्यो घरिघरि खानुहुन्छ भनेर अनि त्यो मिसाएको छु। अनि एउटा करेन्ट चाउचाउ साथीहरू, आज चाहिँ साथीहरू मैले के भन्छ टेबल पनि ल्याएको छुइनँ, केही पनि ल्याएको छुइनँ। आज चाहिँ त्यो सबै मिलाइराख्नु अलिक अल्छी अल्छी लाग्यो होइन, त्यही भनेर म चाहिँ साथीहरू भुइँमा ड्याममै बसेर यहाँनिर एउटा सानो बस्ने टुलमाथि राखेर खाँदैछु। यहाँनिर चटपटे छँदैछ, एउटा करेन्ट चाउचाउ साथीहरू एउटा मात्रै छ है आज, एउटा करेन्ट चाउचाउ अनि अरू चटपटे छ, यहाँ टन्नै छ छन् चाहिँ। यहाँ चाहिँ अब कस्तो देखेको छ साथीहरू, यहाँ बस्ने टुलमै राखेर खाँदैछु। मेरो आजको भिडियो कस्तो लाग्यो हेरेर कमेन्ट गर्नु होला है त। कस्तो भुइँमा बसेर खाएको नभन्नु होला, थचक्क भुइँमा बसेको छु क्या साथीहरू। अनि यहाँ चाहिँ आज चाहिँ साथीहरू म स्प्राइट खानेवाला छु। अनि ल त साथीहरू, हजुरहरू सबैजना सन्चै पनि हुनुहुन्छ होला। अघि मैले भनेको कि भनिनँ हौ, खै बिर्सेँ साथीहरू बोल्दा बोल्दै। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। ल अब चाहिँ ढिला नगरी खाना सुरु गरौँ। अनि चटपटेमा चाहिँ साथीहरू मैले भनेर बिर्सेछु, यो बदम छ नि, बदम पनि मिसाएको छु है मैले। खाएँ साथीहरू। थम्बनेल साथीहरू हेरेर कति चाउचाउ देखाएको मात्रै थम्बनेल राख्छ भन्नुहुन्छ होला नि। खाएँ साथीहरू, यो चाहिँ करेन्ट चाउचाउ, हाम्रो नेपालको करेन्ट चाउचाउ। साथीहरू करेन्ट चाउचाउ चाहिँ घरिघरि खाँदा चाहिँ एकदम मिठो हुन्छ, खाइराख्यो भने चाहिँ अलिक न्याक्क भएको जस्तो हुन्छ। फेरि बुलडक चाउचाउ चाहिँ खाइन्जेल मात्रै हो, अर्को वर्ष भोलिपल्ट फेरि खानु मन लागिहाल्छ साथीहरू। अनि आज चाहिँ मेरो छुट्टी हो। मैले बिहानको मुकबाङमा पनि भनेको थिएँ आज मेरो छुट्टी हो भनेर। अनि आज साथी छुट्टीमा पनि कहीँ निस्किन, कस्तो गर्मी थियो है, गर्मीमा पनि कहीँ निस्किन, घरको घरमै बसेँ दिनभरि। अब सुते त नभनौँ होइन। अनि अब घरमा त्यही त हो नि काम कति हुन्छ साथीहरू, एउटा हेर्दा एउटा कोठा हो तर कोठाभित्र पनि कति धेरै काम हुन्छ नि त। के गर्दा के गर्दाखेरि त्यत्तिकै दिन बित्यो, कहीँ पनि गइनँ पनि। निनी पनि मैले भनेँ नि बाहिर जानुभएको छ भनेर, निनी पनि बेलुका 5 बजीतिर मात्रै आउनुभयो। अनि यो चाहिँ बेलुकाको मेरो मुकबाङ भिडियो साथीहरू, चाउचाउ र चटपटे। बाहिर निस्केको भए त यसो भ्लग गर्नुहुन्थ्यो साथीहरू है, बाहिर निस्किनु पाइनँ, पाइनँ भन्दा पनि गर्मी थियो क्या, ओभर गर्मी थियो। अनि निनी पनि अलिक ढिलो आउनुभयो, त्यही भएर। अब नेपालमा भएको है, वल्लो घर गयो पल्लो घर गयो, एकजना साथी नभए अर्को साथीलाई लुजाउँ न भनेर भन्नुहुन्छ। विदेशको ठाउँमा त साथीहरू सबैजना काम काममा हुन्छ, साथीभाइहरू पनि सबैजनाको एकैचोटि हुँदैन। अनि घरको घरमै भाउजू पनि कामबाट आइपुग्ने बेला भयो, 10:30 हुन आँट्यो होला। निनी र भाउजू चाहिँ अहिले खाना खानुहुन्छ, म चाहिँ आज खाना नखाने बेलुका।
सबैभन्दा मनपर्ने त कोकै हो, तर आज स्प्राइट खाइदिउँ भनेर स्प्राइट ल्याएको। चटपटेमा तिनवटा चारवटा अकबर लगाइदिएको थिएँ, पिरो भएछ, अकबरे भेटेछु। साथीहरू, अरू बेला हामी तिनजना हुँदाखेरि भुइँ बसेर खान्छौँ नि, त्यसरी नै आज म भुइँ बसेर खाइदिएको। हेर्नु अकबरे डल्लै डल्लै छ, पिरोले होला, जिब्रो पनि लागेको छैन साथीहरू। अकबरे। साथीहरू हेर्नु न, मैले अकबर थोरै लगाएको रहेछु त। यहाँ।
साथीहरू, स्प्राइट चाहिँ कोक जस्तो चाहिँ अलिक मिठो लाग्दैन, यो चाहिँ अलिक सेलाउँदै गएपछि हुँदो रहेछ क्या, गुलियो नगुलियो मात्रै हुन्छ, बरु कोकै ठिक लाग्छ। कति कोक खानु, आज स्प्राइट खाइदिउँ न त भिडियोमा भनेको साथीहरू, स्प्राइट खाएको। साथीहरू, मैले चाउचाउ चाहिँ खाइसकेँ, अब चटपटे बाँकी छ। साथीहरू, भिडियोमा स्याहाँ साउन्ड आइरहेको होला, फ्यान छ माथि, फ्यान मुनि बसेको छु क्या म। म चाहिँ फ्यान मुनि बसेको छु, त्यही भएर फ्यानको आवाज आएको होला। खाइसकेँ साथीहरू, एक थाल लिएको थिएँ, एक प्लेट चाउचाउ र चटपटेको त म त ओभर भोगी हो नि। कसैलाई चाहिँ चटपटे क्या बनाएर राखेर भन्दा भन्नाले ओसेको मन पर्दैन भन्छ, मलाई त ओसेको पनि मनपर्छ। अनि ताजाले बरु सबै गिजाएर उयो मुख घोच्छ नि त बरु, अनि मलाई त अलिअलि ओसेको चटपटे मिठो लाग्छ, अलिअलि ओस्यो भने खानु मिठो लाग्छ। कतिलाई चाहिँ ओसेको मन पर्दैन। कोक खाएपछि साथीहरू नाकमै त्यसको पुग्छ ल त। साथीहरू, मैले चाहिँ मेरो चटपटे चाउचाउ सबै खाइसकेको छु। खाइसक्नु नसकेको भने चाहिँ साथीहरू यो अकबरे डल्ले। अनि कमेन्ट मैले दिउँसो लगाएको भिडियोमा क्या कमेन्ट गरिराख्नु भएको थियो, मैले कमेन्ट हेरेको छु, रिप्लाई कसैलाई दिएको छैन। अब अहिले एकछिनमा आरामले बसेर रिप्लाई दिन्छु म। त्यो काठमाडौँमा हुनुहुन्छ सुषमा सिस हुनुहुँदो रहेछ नाम चाहिँ। हिजो उहाँको भिडियो हेर्दाखेरि मेरो नाम चाहिँ सुषमा हो है। अब कतिले चाहिँ आफ्नो रियल नाम राख्दैन, तर के भन्छ रियल नाम थाहा भयो भने बोल्नु पनि सजिलो हुन्छ भन्दै हुनुहुन्थ्यो। उहाँ सुषमा सिसले चाहिँ कमेन्ट गरिराख्नु भएको थियो क्या, के भन्छ सबै खाइसक्नु भयो, दुईवटा मासु चाहिँ छोड्नु भयो भनेर, दुईवटा मासु चाहिँ छोड्नु भयो, खाइसक्नु भएन भनेर भनिराख्नु भएको थियो। त्यसरी नै उहाँ दिदीले जस्तै सबैजनाले त्यसरी नै फुल भिडियो हेरेर साथ सपोर्ट दिनु होला है साथीहरू। म पनि दिदीहरूको सबै प्रायः सबैको म फुल भिडियो नै हेरेर सपोर्ट गरिरहेको हुन्छु। यति हो कि के भन्छ, अब भिडियो हेरेर एक एक यो गर्नुभयो, त्यो गर्नुभयो, आज यता जानुभएछ, उता जानुभएछ भनेर चाहिँ कोही कोही बेला अब ड्युटीमा हुँदा हुँदा भिडियो अन गरेर छोडिदिन्छु, त्यतिखेर चाहिँ कमेन्ट गर्नु भ्याउँदिनँ नि त। अनि फुल सपोर्ट भयो ल यति त्यति मात्रै भनेर म कमेन्ट गरेर अनि भिडियो छोडिदिन्छु क्या। त्यसरी पनि फुल सपोर्ट त हुन्छ नि त साथीहरू, आँखाले हेरेर कमेन्ट गरिराख्नु नपाए पनि म चाहिँ त्यो भन्न चाहन्छु। अनि उहाँ सुषमा सिसले भन्दै हुनुहुन्थ्यो सबैजनाले आफ्नो आफ्नो नाम रियल राखे त भन्दै थियो। मेरो नाम चाहिँ साथी दिदी के भन्छ सुषमा दिदी, मेरो नाम पनि रियल नाम हो, जुन मेरो च्यानलमा नाम छ त्यही हो मेरो नाम पनि, ललिता हो नै हो साथीहरू। तर त्यहाँ चाहिँ मुकबाङ ललिता मगर छ, खास मेरो रियल नाम चाहिँ ललिता मगरै हो साथीहरू, दिदी भन्न चाहन्छु। ल त साथीहरू, धेरै बोल्यो होला है, खाइसकेपछि के बोलिराखेको चाहिँ नभन्नु होला, भिडियो छिटो छिटो इन्ड गर्नु छोडेर नभन्नु होला। ल साथीहरू, आजको लागि चाहिँ यति नै। मेरो यो भुइँमा फचक्क बसेर पलेटी मारेर त नभनौँ, एउटा खुट्टा दोबारेर एउटा खुट्टा पसारेको छु, निदाइसक्यो खुट्टा बस्दा बस्दा साथीहरू। भिडियो पनि कम्ती लामो भइसक्यो त, 17-18 मिनटको भइसक्यो। ल त साथीहरू, मेरो आजको भिडियो के कस्तो लाग्यो हेरेर, फुल भिडियो हेरेर कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आजको लागि thank you, bye bye.